नमस्कार, म भूपेन्द्र भण्डारी फेरि पनि एउटा नयाँ भिडियोमा हजुर सबैजनालाई स्वागत गर्दछु। र आज चाहिँ हाम्रो यस डिएन अटोमोबाइल्स प्रालीमा रहेका यी सम्पूर्ण सेकेन्ड ह्यान्ड गाडीहरूको विषयमा चाहिँ हजुरहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। आज चाहिँ हाम्रो यस डिएन अटोमोबाइल्स प्रालीमा चाहिँ धेरै राम्रा कन्डिसनका, फ्रेस कन्डिसनका ह्याचब्याक कारहरू, सेडान कारहरू, सेभेन सिटर कारहरू, जिप गाडीहरू, पिकअप गाडीहरू, धेरै गाडीहरू रहेका छन्। यी सम्पूर्ण गाडीहरूको विषयमा चाहिँ म हजुरहरूलाई जानकारी गराउन कोसिस गर्नेछु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुरहरूले चाहिँ यस भिडियोमा देखाएका कुनै पनि गाडीहरू चाहिँ हजुरलाई मन परेमा हाम्रो यस डिएन अटोमोबाइल्स प्रालीमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो यस डिएन अटोमोबाइल्स प्रालीको फोन नम्बर चाहिँ 015233368 र मेरो आफ्नो नम्बर चाहिँ 9851103869। र हजुरहरूले खोजिएको गाडी हाम्रो यस भिडियोमा हजुरले भेट्नु भएन भने हामीलाई सम्पर्क गरेर सोध्न पनि सक्नुहुनेछ। हामी हजुरहरूलाई चाहिँ हजुरहरूले खोज्नुभएको गाडीहरू चाहिँ उपलब्ध गराउने कोसिस गर्नेछौँ र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त।
हाम्रो लोकेसनको विषयमा कुरा गर्नुपर्दा कलङ्की चोकदेखि हामी सीतापालतिर जाँदाखेरि चाहिँ देब्रेपट्टि साइडमा र सीतापाल चोकदेखि कलङ्कीतिर जाँदाखेरि चाहिँ दाहिनेपट्टि साइडमा एभरेस्ट ब्याङ्कको चारवटा घर अगाडि रहेको छ र यति हस्पिटलको ठ्याक्कै अपोजिट साइडमा हजुरहरूले चाहिँ नेपालको झन्डा हेर्नुभयो भने ठ्याक्कै नेपालको झन्डा भएकै ठाउँमा छ र हजुरको रिङ रोडमै पर्दछ। लोकेसन एकदमै सजिलो छ। र हजुरको हामीसँग भएको गाडीहरूमा आज चाहिँ म अटोमेटिक ट्रान्समिसनबाट सुरु गर्नेछु। हामीसँग यो रहेको छ 2010 मोडलको सेभोलेट क्याप्टिभा एलटिजेड 2.0 लिटर DI turbo इन्जिनको गाडी। यो चाहिँ अल will ड्राइभमा सेभेन सिटर अप्सनमा रहेको छ डिजेल इन्जिनमा। र यो गाडी चाहिँ एकदमै फाइन कन्डिसनमा रहेको छ। यसमा चाहिँ सेफ्टी फिचरहरूमा पनि एकदमै राम्रो छ। क्र्यास टेस्टिङमा पनि हजुरको 5 स्टार आउट अफ 5 पनि पाएको गाडी हो। सो that हामीलाई चाहिँ अब एउटा सेफ्टी चाहिँ महसुस हुन्छ यो गाडीमा। यसमा चाहिँ डुअल एयरब्याग, एबिएस लगायतको चाहिँ यसमा सेफ्टी फिचर रहेको छ। र त्यसै गरी एसी, पावर स्टियरिङ, चारवटा power window, steering mounted control, हजुरको fog light, projector light, alloy wheel, electric side mirror लगायतको यसमा चाहिँ फुल अप्सन फिचर हुन्छ। यसलाई चाहिँ अहिले हामीले चाहिँ 26 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी चाहिँ हजुरहरूले चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ। र यसको इन्टेरियर पनि हजुरहरूले देखाउनु पर्दा चाहिँ इन्टेरियर पनि एकदमै फाइन कन्डिसनमा छ, एकदमै फ्रेस छ। हजुरको इन्टेरियर केही पनि बिग्रेको छैन। हजुर देख्न सक्नुहुन्छ अटोमेटिक ट्रान्समिसनको यो लिभर। र यसमा चाहिँ हजुरको पछाडि दुईवटा सिट, बिचमा तिनवटा सिट र अगाडि चाहिँ दुईवटा सिट छ। र यसमा सिट कभरहरू पनि बक्स कट सिट कभर राखिएको छ, जुन चाहिँ हजुरहरूले आफ्टर मार्केट हाल्नु पऱ्यो भने पनि कस्टली पर्न जान्छ। र हजुरको यो सेभोलेट क्याप्टिभा गाडी चाहिँ नेपालमा चाहिँ एउटै मात्रै भेरिएन्टमा आउँछ, डिजल अटोमेटिकमा। यो गाडीको विषयमा मात्रै हजुरहरूलाई चाहिँ छुट्टै रिभ्यू भिडियो हेर्न मन लागेको छ भने मेरो यस युट्युब च्यानलमा पनि राखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी हामीसँग अटोमेटिक ट्रान्समिसनमा यो 2010 मोडलको भक्सवागन टिगुआन 2.0 लिटर पेट्रोल टर्बोचार्ज इन्जिनमा रहेको छ। यसमा चाहिँ अल will drive option पनि रहेको छ। यो चाहिँ पेट्रोल इन्जिनको गाडी हो। भक्सवागन चाहिँ बिल्ड क्वालिटी, सेफ्टी फिचर्स र फिचर्सको लागि पनि हजुरको चाहिँ एकदमै राम्रो मानिन्छ। वर्ल्ड वाइड पनि एकदमै चलेको गाडी हो। यो चाहिँ नेभी ब्लू कलरमा रहेको छ। गाडी पनि सिङ्गल ह्यान्डेड गाडी हो, राम्रो छ कन्डिसन। हजुरहरूलाई चाहिँ कम्प्याक्ट एसयुभीमा हजुरको चाहिँ सिटी ड्राइभको लागि, हाइवे ड्राइभको लागि, हजुरको चाहिँ नर्मल अफ रोडको लागि पनि एकदमै राम्रो हुन्छ। किनभने यसमा अल will drive भएको भएर हजुरहरूलाई चाहिँ हिल असिस्टको लागि पनि एकदमै सजिलो हुन्छ। र 2000 सिसीको अटोमेटिक ट्रान्समिसनको गाडीहरू चाहिँ हजुरहरूलाई चलाउन पनि एकदमै इजी फिल हुन्छ। र इन्टेरियरहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यो चाहिँ डाइरेक्ट जर्मनबाट चाहिँ इम्पोर्ट भएको गाडी हो। अटोमेटिक ट्रान्समिसनको हजुरको यो सिफ्टर पनि देखिरहनु भएको छ। र यो चाहिँ फुल्ली लोडेड गाडी हो। यसमा आठवटा एयरब्याग पनि दिएको छ, एबिएस पनि छ, स्टेरिङ माउन्टेड कन्ट्रोलहरू, हजुरको चाहिँ company fitted cassette, rear camera, back सेन्सरहरू सबै फिचर्स रहेको छ। र यो गाडीलाई चाहिँ अहिले हामीले चाहिँ 38,50,000 प्राइस राखेका छौँ। यसमा पनि हजुरहरूलाई चाहिँ हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी चाहिँ कम्प्याक्ट एसयुभीमा एकदम लग्जरियस र सेफ्टीको लागि पनि एकदमै राम्रो गाडी हो चाहिँ। र यसै गरी हामीसँग कम्प्याक्ट एसयुभीमा यो 2019 मोडलको टाटा नेक्सन एक्जेड प्लसमा रहेको छ। 1500 सिसीको डिजेल इन्जिनको गाडी हो चाहिँ।
1200 सिसीमा चाहिँ पेट्रोल इन्जिन आउँछ र यसमा चाहिँ डुअल टोन कलरको फिनिसिङ दिएको छ। यो तलपट्टि चाहिँ मरुन रेड र माथिपट्टि चाहिँ सिल्भर कलरको। र यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, XE, XM र XZ plus. यो चाहिँ टप अफ the रेन्जको गाडी हो। 210 एमएमको हाई ग्राउन्ड क्लियरेन्स रहेको छ, जसले गर्दा हजुरलाई चाहिँ अफ रोडिङको लागि पनि एकदमै बेस्ट हुन्छ, हाइवे राइडको लागि पनि एकदमै बेस्ट हुन्छ। कम्प्याक्ट एसयुभी भइसकेपछि हजुरले चाहिँ सिटीमा ड्राइभ गर्नुको लागि पनि एकदमै सहज हुन्छ यो गाडीहरू। यो चाहिँ यसमा चाहिँ हजुरको dual airbag, ABS, voice command, push start, electric ORVM, auto foldable mirror, हजुरको चाहिँ climate control, rear parking sensor, rear parking camera लगायतको चाहिँ फुल अप्सन फिचर हुन्छ यसमा चाहिँ। हजुर इन्टेरियर पनि एकदमै क्लिन छ। यसमा चाहिँ हजुरले चाहिँ तिनवटा मोडमा चाहिँ हजुरले गाडी चलाउन सक्नुहुन्छ, सिटी, इकोनोमी र हजुरको चाहिँ स्पोर्ट्समा। हजुरको इकोनोमीमा चाहिँ फ्युल माइलेज एकदमै राम्रो दिन्छ। हजुरले चाहिँ एकदमै हाइवेमा धेरै ट्राभल गर्नुहुन्छ, हजुरको गाडी चाहिँ एकदमै रनिङ हुन्छ भने डिजेल गाडी लिँदा एकदमै राम्रो हुन्छ। यो गाडीलाई चाहिँ हामीले अहिले 36 लाख रुपियाँ राखेको छौँ, 2019 मोडलको टाटा नेक्सन XZ प्लसलाई। र यसै गरी हामीसँग यो रहेको छ 2014 मोडलको होन्डा मोबिलियो 7 सिटर कार, 1500 सिसीको पेट्रोल इन्जिनको गाडी हो। यो चाहिँ जापानिज गाडी, इन्डियन एसेम्बल हो। यो चाहिँ हजुरको चाहिँ 7 सिटर कारहरू चाहिँ नेपालमा एकदमै कम मात्रामा रहेको छ। हजुरको चाहिँ एकदमै धेरै फ्यामिली छ हजुरको भनेदेखि यो गाडी चाहिँ एकदमै बेस्ट हुन्छ। यो चाहिँ कम्पनी इनबिल्ड नै 7 सिटर कार हो। यो चाहिँ यो इन्डियन एसेम्बल भइसकेपछि हजुरहरूलाई चाहिँ सामान पाउनुको लागि सहज हुन्छ। र हजुरको यो चाहिँ होन्डा मोबिलियो SMT मोडलमा रहेको छ। यसको VMT model पनि पाउनुहुन्छ हजुरहरूले। यो चाहिँ दुईवटा मोडलमा मात्रै आउँछ। र हजुरको चाहिँ इन्टेरियर पनि हेरिहालौँ। यसमा पनि बक्स कट सिट कभर राखिएको छ। हजुर देख्न सक्नुहुन्छ पछाडिको रोमा दुईजना, बिचमा तिनजना र अगाडि चाहिँ दुईजना। यो चाहिँ डुअल एसीको गाडी हो। हजुरको चाहिँ रियर कम्पार्टमेन्टमा पनि सजिलै एसीहरू चाहिँ पुग्दछ। हजुरको यो चाहिँ बेसिक फुल अप्सनको गाडी हो। यसमा एसी, पावर स्टेरिङ, चारवटा power window, electric ORVM, steering mounted control, company fitted cassette, central लकिङहरू लगायतको फिचर हुन्छ। यो 2014 मोडलको गाडीलाई चाहिँ अहिले हामीले चाहिँ 24,50,000 प्राइस राखेका छौँ। यसमा पनि हजुरहरूलाई चाहिँ हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी एकदमै कन्डिसनको गाडी छ, एकदमै फ्रेस गाडी छ। हजुरहरूले चाहिँ हामीसँग किन्न सक्नुहुन्छ। हामीहरू हजुरहरूलाई चाहिँ केही डिस्काउन्ट गरेर यो गाडी दिनेछौँ। 7 सिटर कारहरूमा यो पनि एकदमै बेस्ट कार हो। र यसै गरी धेरैजसो नेपालीहरूको चाहिँ एउटा क्लासिक कार चढ्ने सपना हुन्छ। यो चाहिँ क्लासिक कार मध्येमा चाहिँ एकदमै बढी रुचाएको गाडी महिन्द्राको थार रहेको छ। 2500 सिसीको डिजेल इन्जिनको 4 व्हिल ड्राइभ गाडी हो यो चाहिँ। यो चाहिँ 6 सिटर गाडी हो र यसको चाहिँ सिट चाहिँ मोडिफिकेसन गरिएको छ। हजुरको यो हजुरले देखिरहनु भएको एलो व्हिलहरू, हजुरको चाहिँ यो हार्ड टप, यो पछाडिको ब्याकलाइटहरू, हजुरको हेडलाइटहरू, फ्रन्ट ग्रिल, बम्पर, पछाडिको रियर बम्पर, हजुरको चाहिँ लाइट्सहरू, यी सबै चिजहरू चाहिँ सबै मोडिफाइड गरिएको हो। यो चाहिँ कम्पनीबाट केही पनि आउँदैन। हजुरको थार गाडीहरू चाहिँ विशेष त हजुरको गाडी किनिसके पछाडि 8-10 लाख रुपियाँ चाहिँ कन्ज्युमरहरूले चाहिँ मिनिमम खर्च गर्नुहुन्छ। त्यसैले गर्दा मात्रै यो गाडीहरूको लुक चाहिँ यति राम्रो भएको हो। हजुर देख्न सक्नुहुन्छ यसमा पावर विन्डोहरू पनि आउँदैन, यो सबै पछि राखिएको हो। र हजुरको चाहिँ यसमा चाहिँ एसी, पावर स्टेरिङ र हजुरको चाहिँ 4 व्हिल तिनवटा अप्सन मात्रै आउँछ। यसमा चाहिँ ब्याक क्यामेराहरू पनि राखिएको छ। हजुरको इन्टेरियरहरू पनि मा खर्च गरिएको छ। हजुरको सिट कभरहरू पनि बक्स कट राखिएको छ। यो 4 व्हिल ड्राइभ चाहिँ लिभरमा रहेको छ, जुन चाहिँ राम्रो मानिन्छ। एसी भयो, यो चाहिँ LCD screen, camera. र यसमा चाहिँ यो सिट चाहिँ हजुरको चाहिँ मोडिफाइड गरेर चाहिँ फ्रन्ट सिटै राखेको छ। यसमा चाहिँ कम्पनीबाट चाहिँ हजुरको चाहिँ यसमा चाहिँ साइड टु साइड सिट आउँछ र यो चाहिँ मोडिफाइड गरेर राखेको छ। र यो अहिले 2015 मोडलको सिङ्गल ह्यान्डेड गाडी हो। गाडी पनि ओरिजिनल कलरमै रहेको छ। यसको मूल्य चाहिँ हामीले अहिले 31 लाख रुपियाँ राखेका छौँ। यो गाडीको विषयमा मात्रै छुट्टै भिडियो हेर्न चाहनुहुन्छ भने मैले चाहिँ यसको भिडियो पनि बनाएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र गाडी चाहिँ एकदमै बेस्ट छ, हजुरहरू एकदम किन्नलाई आउनुहोला। र यसै गरी हामीसँग यो टोयोटाको एभेन्जा रहेको छ, 1300 सिसीको पेट्रोल इन्जिनको गाडी हो यो चाहिँ।
यो चाहिँ 7 सिटर कार हो। यो चाहिँ Toyota Japanese brand Indonesian assemble गाडी हो। हजुरको यो चाहिँ 7 सिटर कारमा चाहिँ नेपालमा सबैभन्दा बढी रुचाएको गाडी हो यो चाहिँ, किनभने हजुरको सुजुकी गाडीहरूको अरू अरू ब्रान्डहरूभन्दा चाहिँ टोयोटाको यो 7 सिटर कार एभेन्जा चाहिँ धेरै नै देखिन्छ बजारमा। यो चाहिँ 2013 मोडलको गाडी हो। यसमा चाहिँ यो एलोय व्हिलहरू चाहिँ पछि फिटिङ गरिएको हो, जसले गर्दा ग्राउन्ड क्लियरेन्स पनि अलिकति बढी देखिएको छ। र यसमा चाहिँ फुल अप्सन फिचर हुन्छ। यसमा हजुरको यो इन्टेरियर पनि हेरिहालौँ। हजुरको रियरमा चाहिँ हजुरको 2 सिट, बिचमा 3 सिट र फ्रन्टमा चाहिँ 2 सिट गरेर चाहिँ 7 सिटर रहेको छ यो चाहिँ। र यसमा चाहिँ हजुरको चाहिँ सेफ्टी फिचर्समा डुअल एयरब्याग र एबिएस रहेको छ र एसी, पावर स्टियरिङ, चारवटा power window, electric ORVM, central locking लगायतको फिचर छ। र यसमा चाहिँ एलोय व्हिल चाहिँ पछि राखिएको हो। यो 2013 मोडलको गाडीलाई चाहिँ अहिले हामीले 22 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हजुरलाई चाहिँ हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। र हजुरको धेरै परिवार, धेरै ठुलो परिवार छ भनेदेखि यो गाडी चाहिँ हजुरलाई चाहिँ बेस्ट हुनसक्छ। र यसै गरी हामीसँग आज धेरै नै गाडीहरू रहेका छन्। म हजुरलाई चाहिँ सबै गाडीहरूको विषयमा जानकारी गराउनेछु। हामीसँग भएका यी सबै गाडीहरू चाहिँ मेन्टेन गरेर राखिएका गाडी हुन्, जुन चाहिँ हजुरले चाहिँ मेन्टेनेन्स गरिरहनु पर्दैन। र सेडान गाडीहरूमा चाहिँ हजुरको यो 2013 मोडलको भक्सवागन भेन्टो रहेको छ, 1600 सिसीको हाइलाइनमा। यसमा चाहिँ ट्रेन्ड लाइन, कम्फर्ट लाइन र हाइलाइन गरेर चाहिँ तिनवटा भेरिएन्ट आउँछ। हाइलाइन चाहिँ टप अफ the रेन्जको गाडी हो र हजुरको डिजेल र पेट्रोलमा आउँछ। यो गाडी चाहिँ पेट्रोल इन्जिनको गाडी हो। गाडी चाहिँ एकदमै कन्डिसनमा छ, गाडी एकदम मेन्टेन छ। हजुरको चाहिँ यो ग्रे कलरमा रहेको छ। 2013 मोडलको गाडी भए पनि हजुरको चलाउँदा एकदमै स्मुथ छ, एकदमै आनन्द छ। हजुरको इन्टेरियर पनि हेरिहालौँ। यसमा पनि सिट कभरहरू चाहिँ बक्स कट सिट कभर राखिएको छ र यो एन्ड्रोइड सिस्टमको क्यासेट प्लेयर पनि राखिएको छ। यसमा डुअल एयरब्याग, एबिएस, हजुरको steering mounted control, automatic climate control, हजुरको alloy wheel, central locking, electric ORVM हजुरको र यसमा चाहिँ रियर पार्किङ क्यामेरा चाहिँ आफ्टर मार्केट राखिएको छ। र गाडी चाहिँ एकदमै राम्रो छ। र यो गाडीको मूल्य चाहिँ अहिले हामीले 21,50,000 प्राइस राखेका छौँ। यसमा पनि हजुरहरूलाई चाहिँ हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। यसमा इम्बोस नम्बर प्लेट पनि राखिएको छ। र यसै गरी सेडानमा हामीसँग यो रहेको छ 2015 मोडलको सुजुकी सियाज भिएक्सआई। यसमा चाहिँ दुईवटा भेरिएन्ट आउँछ, एउटा चाहिँ भिएक्सआई, एउटा चाहिँ जेडएक्सआई र यो चाहिँ भिएक्सआई हो। यसमा चाहिँ बेसिक फुल अप्सन फिचर हुन्छ। र यो चाहिँ सुजुकी कम्पनीको सेडान कार मध्येमा चाहिँ सबैभन्दा लग्जरियस र सबैभन्दा प्रिमियम कार हो यो चाहिँ। हजुरको यसमा चाहिँ रियर पार्किङ सेन्सर पनि दिएको छ र हजुरको चाहिँ अगाडि प्रोजेक्टर हेडलाइट पनि दिएको छ। यो चाहिँ बेसिक फुल अप्सनको गाडी हो। यसमा चाहिँ एसी, पावर स्टियरिङ, चारवटा पावर विन्डो, इलेक्ट्रिक ORVM लगायत हजुरको चाहिँ कम्पनी फिटेड क्यासेटहरू यसमा चाहिँ पाउनुहुन्छ। इन्टेरियर पनि एकदमै प्रिमियम देखिन्छ, गाडी पनि एकदमै लग्जरियस छ। 1400 सिसीको पेट्रोल इन्जिनको गाडी हो। अहिले यसलाई चाहिँ हामीले 22.5 लाख रुपियाँ प्राइस राखेका छौँ। सिङ्गल ह्यान्डेड गाडी हो। हजुर गाडीमा चाहिँ जेरो मेन्टेनेन्स छ, केही खर्च गर्नु पर्दैन, राम्रो छ गाडी पनि। 22.5 लाख रुपियाँमा अझ हामी केही डिस्काउन्ट गरेर हजुरलाई दिनेछौँ। र एउटा प्रिमियम सेडान कार हजुरको सुजुकी कम्पनीको खोज्दै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ यो एउटा बेस्ट अप्सन हुनसक्छ। र यो चाहिँ टोयोटा कम्पनीको कोरोला एलएक्स रहेको छ सेडान कारमा। यो चाहिँ 1500 सिसीको पेट्रोल इन्जिनको गाडी हो। नेपालमा चाहिँ यो टोयोटाको कार मध्येमा सबैभन्दा बढी चलेको गाडी टोयोटा कोरोला एलएक्स हो। यो चाहिँ पुरानो सेपमा रहेको छ। यसमा एम्बोस नम्बर प्लेट पनि राखिएको छ। यो चाहिँ 2008देखि चाहिँ नयाँ सेपमा आउँथ्यो। 8मा चाहिँ हजुरको चाहिँ अटोमेटिक एसी र म्यानुअल एसी गरेर चाहिँ दुईवटा भेरिएन्टमा आउँछ। खासै डिफ्रेन्ट त छैन, तर पनि अटो एसी र म्यानुअल एसी भन्ने गरिन्छ नयाँ मोडलमा चाहिँ। यसमा चाहिँ एउटै मात्रै भेरिएन्ट आउँछ। यसमा डुअल एयरब्याग, एबिएस लगायतको चाहिँ बेसिक फुल अप्सन हुन्छ। हजुरको गाडी पनि इन्टेरियर पनि एकदमै राम्रो छ, लग्जरी पनि एकदमै लग्जरियस गाडी हो यो चाहिँ टोयोटा कोरोला चाहिँ। हजुरको धेरैजनालाई थाहा पनि छ होला, टोयोटा चढ्ने मान्छेले चाहिँ टोयोटा नै चढ्नुहुन्छ। यो 2007 मोडलको टोयोटा कोरोला एलएक्स सिल्भर कलरको गाडीलाई अहिले हामीले चाहिँ 18.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि केही डिस्काउन्ट छँदैछ। र गाडी चाहिँ एकदम मेन्टेन छ, गाडी एकदमै राम्रो कन्डिसनमा छ।
र यसै गरी हामीसँग यो रहेको छ 2015 मोडलको निसान सन्नी एक्सभीमा 1500 सिसीको पेट्रोल इन्जिनको गाडी हो। यसमा चाहिँ एउटै मात्रै भेरिएन्ट आउँछ, एक्सभी मोडलमा फुल अप्सन मात्रै आउँछ। यो चाहिँ जापानिज ब्रान्ड इन्डियन एसेम्बलको गाडी हो। सो that हजुरहरूले चाहिँ सामानहरू चाहिँ सजिलै पाउन सक्नुहुन्छ। यो चाहिँ पेट्रोल इन्जिनको गाडी हो। यसमा चाहिँ फुल अप्सन हुन्छ। यसमा एसी हुन्छ, पावर स्टियरिङ हुन्छ, चारवटा पावर विन्डो हुन्छ, हजुरको डुअल एयरब्याग हुन्छ, एबिएस हुन्छ, हजुरको एलोय व्हील हुन्छ र हजुरको चाहिँ यसमा चाहिँ हजुरको यो ह्यान्डलहरू पनि हजुरको क्रोम फिनिसिङ भएको हुन्छ। र यसको पनि इन्टेरियर हामी हेरिहालौँ। हजुर देख्न सक्नुहुन्छ, सिट कभरहरू पनि नयाँ राखिएको छ, राम्रो छ गाडी। इलेक्ट्रिक ओआरबिएमहरू पनि छ यसमा, स्टेरिङ माउन्टेड कन्ट्रोल पनि छ, हजुरको कम्पनी फिटेड क्यासेटहरू पनि छ। यो चाहिँ सिङ्गल ह्यान्डेड गाडी हो, 2015 मोडलको गाडी। र यसको मूल्य चाहिँ हामीले अहिले 22.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी हजुरहरूलाई चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ। हजुरहरू चाहिँ एकचोटि आउनुहोला, एकचोटि भिजिट गर्नुहोला, हाम्रो पनि एकचोटि सर्भिस हेर्नुहोला हजुरहरूले। राम्रो राम्रो गाडीहरू राखेका छौँ हामीले। र यसै गरी हामीसँग यो 2016 मोडलको सेडानमा हजुरको टाटाको जेस्ट एक्सटी मोडलमा रहेको छ। यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, एक्सी, एक्सएम र एक्सटी गरेर। र यो चाहिँ एक्सटी चाहिँ टप अफ the रेन्जको गाडी हो। यो चाहिँ 1200 सिसीको पेट्रोल टर्बो चार्जरवाला गाडी हो। र हजुरको यसमा चाहिँ फुल अप्सन फिचर हुन्छ, dual airbag, ABS, voice command, automatic climate control, यो रियर पार्किङ सेन्सर, हजुरको स्टियरिङ माउन्टेड कन्ट्रोल, इलेक्ट्रिक ORVM, हजुरको सिट एडजस्टर लगायतको यसमा फिचर हुन्छ। यसको मूल्य चाहिँ अहिले हामीले यो 2016 मोडलको टाटा जेस्टलाई चाहिँ हामीले 18.50 प्राइस राखेका छौँ। हजुर देख्न सक्नुहुन्छ, सिङ्गल ह्यान्डेड गाडी हो। इन्टेरियर पनि एकदमै फ्रेस छ। हजुरको 18.5 लाख रुपियाँमा हामी केही डिस्काउन्ट गरेर हजुरलाई दिनेछौँ। गाडी पनि एकदमै कन्डिसनको गाडी छ। हजुरको प्रोजेक्टर लाइट पनि रहेको छ, हजुरको एलोय व्हील पनि रहेको छ यसमा। र हजुरले देख्नुभएको यो पाँचवटा सेडान कारहरू र लगायत हजुरको अगाडिको सबै गाडीहरू चाहिँ एकदम मेन्टेन गरेको गाडीहरू छ। हजुरको चाहिँ म हजुरको मेन्टेन गर्नुपर्ने गाडीहरूलाई पनि मेन्टेन गर्नुपर्ने छ भनेर चाहिँ हजुरलाई जानकारी गराउनेछु। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिरहनु होला। म सम्पूर्ण गाडीहरूको विषयमा जानकारी गराउनेछु। हजुर देख्न सक्नुहुन्छ, धेरै गाडीहरू रहेका छन्, ह्याचब्याक कारहरू पनि रहेको छ, पिकअप पनि रहेको छ। यी सम्पूर्ण गाडीहरूको विषयमा हजुरलाई जानकारी गराउनेछु। र यसै गरी हामीसँग यो 2017 मोडलको ओम्नी कार्गो भ्यान रहेको छ, डेलिभरी भ्यान, हजुरको चाहिँ सामानहरू ढुवानी गर्नको लागि। यसमा चाहिँ 500 केजीको चाहिँ लोड क्यापासिटी चाहिँ हजुरको चाहिँ कम्पनीले चाहिँ दिएको हुन्छ भने यसले चाहिँ 1000 केजीसम्म चाहिँ बोकेर हिँड्न सक्दछ। 800 सिसीको गाडी हो। हजुरको चाहिँ सिटी ड्राइभको लागि एकदमै बेस्ट हुन्छ यो गाडी चाहिँ। हजुरको चाहिँ सस्तो, राम्रो हजुरको चाहिँ र हजुरको चाहिँ यो रिसेल भ्यालुको लागि पनि एकदम राम्रो छ। 2017 मोडलको यो कार्गो भ्यानलाई हामीले अहिले चाहिँ 7,50,000 भनेर राखेका छौँ। यसमा पनि हजुरलाई हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। र यसै गरी हामीसँग यो रहेको छ 2018 मोडलको हुन्डाई ग्रान्ड आइटेन आस्था। हुन्डाई ग्रान्ड आइटेनमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, म्याग्ना, स्पोर्ट्स र आस्था। यो चाहिँ 2018 मोडलको आस्था चाहिँ हजुरको टप अफ the रेन्जको गाडी हो। यसमा चाहिँ हजुरको चाहिँ dual airbag, ABS, push start, हजुरको चाहिँ डायमन्ड कट एलोय व्हील, हजुरको यो ह्यान्डलहरू पनि क्रोम फिनिसिङ भएको, हजुरको रियर पार्किङ क्यामेरा, हजुरको रियर पार्किङ सेन्सर लगायतको चाहिँ यसमा चाहिँ टप अप्सनको टप फिचर्स हुन्छ यसमा। यो 2018 मोडलको गाडी हो। हजुरको अहिले आउने गाडीमा चाहिँ स्पोर्ट्स मोडल मात्रै आउँछ। नियोसमा चाहिँ हजुरको चाहिँ म्याग्ना र नियो स्पोर्ट्स मात्रै आउँछ। यो आस्था चाहिँ 2018सम्म मात्रै छ। हजुर देख्न सक्नुहुन्छ, इन्टेरियर पनि एकदमै राम्रो छ। सिङ्गल ह्यान्डेड गाडी हो। हजुरको यो 2018 मोडलको गाडीलाई चाहिँ अहिले हामीले चाहिँ 27,50,000 प्राइस राखेका छौँ। यसमा पनि हामी हजुरलाई चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ। यसमा चाहिँ पहिलेको भन्दा चाहिँ back camera, diamond cut alloy wheel, हजुरको चाहिँ अटोमेटिक क्लाइमेट कन्ट्रोल, हजुरको चाहिँ डिआरएल लगायतको चाहिँ नयाँ फिचर्स रहेको छ। यो 27.50मा हामी केही डिस्काउन्ट गरेर हजुरलाई दिनेछौँ। र यसै गरी हजुर देख्न सक्नुहुन्छ, गाडी पनि एकदमै फाइन कन्डिसनमा छ। गाडीमा खर्च गर्नुपर्ने केही पनि छैन।
1200 सिसीको पेट्रोल इन्जिनको गाडी हो। र यसै गरी हामीसँग यो 2018 मोडलको ओम्नी कार्गो भ्यान रहेको छ, 800 सिसीको पेट्रोल इन्जिनको गाडी। अघि हामीले हेरेको चाहिँ 2017 मोडलको भयो, यो चाहिँ 2018 मोडलको। र यसको मूल्य चाहिँ हामीले अहिले 8 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी हजुरहरूलाई चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी एकदमै कन्डिसनमा छ, गाडी पनि राम्रो छ। र हजुर देख्न सक्नुहुन्छ, 47,000 किलोमिटर गुडेको छ यो गाडी। गाडी चाहिँ 100 चलेको गाडी हो यो चाहिँ। र यसै गरी हामीसँग यो हरियो कलरको फोर्डको फिगो टाइटेनियममा रहेको छ, 2012 मोडलको 1200 सिसीको गाडी हो यो चाहिँ। यसमा चाहिँ चारवटा भेरिएन्ट आउँछ, एलएक्सआई, इएक्सआई, जेडएक्सआई र टाइटेनियम। टाइटेनियम चाहिँ टप अफ the रेन्जको गाडी हो। यो चाहिँ 1200 सिसीको फुल अप्सनको गाडी हो चाहिँ। यसमा चाहिँ AC, power steering, power window, rear wiper, defogger, alloy wheel, हजुरको dual airbag, ABS, company fitted cassette, electric ORVM लगायतको फिचर हुन्छ। यो 2012 मोडलको गाडीलाई चाहिँ अहिले हामीले 13,25,000 प्राइस राखेका छौँ। यसमा पनि हजुरहरूलाई चाहिँ हामी के डिस्काउन्ट गरेर दिनेछौँ। गाडी एकदम वेल मेन्टेन छ, हजुरहरूले चाहिँ केही पनि खर्च गर्नुपर्ने छैन गाडीमा। गाडीमा चाहिँ सस्तोमा हजुरले चाहिँ फुल अप्सन गाडी पाउनुहुन्छ। हजुरहरूको चाहिँ यसमा चाहिँ यो ग्रिन प्यारोट कलरको गाडी हो चाहिँ। र यसै गरी हामीसँग यो रहेको छ कियाको पिकान्टो EXII मा। यो चाहिँ फुल अप्सन कार हो। यसमा चाहिँ हजुरको चाहिँ तिनवटा भेरिएन्ट आउँछ, एउटा चाहिँ सेमी अप्सन, एउटा चाहिँ हजुरको बेसिक फुल अप्सन र यो चाहिँ एयरब्याग भएको गाडी हो। यो चाहिँ 2013 मोडलको गाडी हो, यो चाहिँ न्यू मोडलको गाडी हो। हजुरको 1248 सिसीको पेट्रोल इन्जिनको गाडी हो। हजुरको यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ, सिल्भर कलरमा रहेको छ, एलोय व्हिल छ, हजुरको रियर वाइपर डिफगर छ। हजुरको यसै गरी इन्टेरियरमा चाहिँ हजुर देख्न सक्नुहुन्छ, डुअल एयरब्याग छ, हजुरको इलेक्ट्रिक ORVM छ, हजुरको चाहिँ फोनहरू उठाउन मिल्ने काट्न मिल्ने छ, स्टियरिङ माउन्टेड कन्ट्रोल छ, कम्पनी फिटेड क्यासेट छ, एसी छ, बेसिक फुल अप्सन छ। यो 2013 मोडलको गाडीलाई चाहिँ अहिले हामीले चाहिँ 17 लाख रुपियाँ प्राइस राखेका छौँ। यसमा पनि हजुरलाई चाहिँ हामी के डिस्काउन्ट गरिदिनेछौँ। यो हाललाई चाहिँ गण्डकी अञ्चलमा छ, यसलाई चाहिँ हामी न्यू रेजिस्ट्रेसन गरेर चाहिँ दिनेछौँ। र यसै गरी यङ्स्टरहरूले धेरै मन पराउनु भएको गाडी मारुति सुजुकी स्विफ्ट ह्याचब्याकमा VXI मोडलमा रहेको छ। यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, LXI, VXI र ZXI। र अहिले आउने नयाँमा चाहिँ VXI र ZXI मात्रै आउँछ। हजुरको यो गाडी चाहिँ VXI मोडलमा रहेको छ, बेसिक फुल अप्सनमा रहेको छ। र यसमा चाहिँ AC, power steering, चारवटा पावर विन्डो, सेन्ट्रल लकिङ लगायतको फिचर हुन्छ। यसमा चाहिँ 1300 सिसीको गाडी हो चाहिँ हजुरको 2010 मोडलदेखि चाहिँ 1200 सिसीमा आउँछ। मारुति सुजुकीको चाहिँ एकदमै चलेको, एकदमै रिसेल भ्यालु भएको गाडी हो चाहिँ। यसलाई चाहिँ हामीले चाहिँ अहिले 14.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी हजुरलाई चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी पनि कन्डिसनमै छ र यसको चाहिँ इन्टेरियर क्लिनिङको काम बाँकी छ। यो चाहिँ एक दुई दिनमा रेडी भइहाल्छ। र यसै गरी हजुरहरूले देखिरहनुभयो ह्याचब्याक गाडीहरू अरू पनि रहेका छन्। हजुरको हुन्डाईको सेन्ट्रो पनि रहेको छ, त्यसको बारेमा पनि हजुरलाई चाहिँ म जानकारी गराउनेछु। हामीसँग यो रहेको छ 2009 मोडलको हुन्डाई सेन्ट्रो जिङ GLS मा। यो चाहिँ टप अप्सनको गाडी हो। यसमा चाहिँ दुईवटा भेरिएन्ट आउँथ्यो, एउटा चाहिँ एसी र पावर स्टेरिङ र यो चाहिँ एसी पावर स्टेरिङ र फ्रन्टमा चाहिँ दुईवटा पावर विन्डो। यो चाहिँ हुन्डाई कम्पनीको चाहिँ इन्ट्री लेभलको कार हो। हजुरको चाहिँ हुन्डाईको सबभन्दा सस्तो गाडी हो यो चाहिँ। र हजुरको नेपालमा चाहिँ एकदमै चलेको गाडी हो यो चाहिँ। 1100 सिसीको पेट्रोल इन्जिनको गाडी, 168 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ। नेपालको नर्मल बाटोको लागि, हाइवेको लागि एकदमै राम्रो हुन्छ यो गाडी। इन्टेरियर पनि हजुर देख्न सक्नुहुन्छ, एकदमै क्लिन छ, एकदमै राम्रो छ, हजुरहरू देख्न सक्नुहुन्छ। गाडीमा मेन्टेनेन्स केही छैन। र यसमा चाहिँ रियर पार्किङ क्यामेराहरू पनि राखिएको छ। र यो 2009 मोडलको हुन्डाई सेन्ट्रो जिङ GLS लाई चाहिँ हामीले 12.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी हजुरलाई चाहिँ केही डिस्काउन्ट गरिदिनेछौँ। र यसै गरी मारुति सुजुकी कम्पनीको कम्प्याक्ट एसयुभीमा सबैभन्दा बढी चलेको गाडी भिटारा ब्रेजा ZDI प्लसमा रहेको छ। यो 2018 मोडलको सिङ्गल ह्यान्डेड गाडी हो।
35,000 किलोमिटर गुडेको छ। 1248 सिसीको पेट्रोल डिजल इन्जिनको गाडी हो यो चाहिँ। यसमा चाहिँ हजुरको चाहिँ चारवटा भेरिएन्ट आउँछ, एलडिआई, भिडिआई, जेडिआई र जेडिआई प्लस। यो चाहिँ जेडिआई प्लस हो। यो चाहिँ टप अफ the रेन्जको गाडी हो। यसमा चाहिँ हजुरको चाहिँ टप फिचर हुन्छ। यसमा dual airbag, ABS, cruise control, rear parking camera, rear parking sensor, rear wiper, alloy wheel, projector headlight, हजुरको चाहिँ एसी, पावर स्टियरिङ, चारवटा पावर विन्डो, हजुरको अटो फोल्डेबल मिरर, हजुरको पुस स्टार्ट लगायतको फिचर हुन्छ यसमा चाहिँ। यो चाहिँ 35,000 किलोमिटर गुडेको गाडी हो, सिङ्गल ह्यान्डेड गाडी हो। यो गाडी चाहिँ टचअप पेन्टहरू कतै कतै भएको छ, नत्र ओरिजिनल पेन्टमै रहेको छ। गाडी एकदमै फ्रेस एन्ड फाइन कन्डिसनमा रहेको छ। यो 2018 मोडलको गाडीलाई अहिले हामीले चाहिँ 36 लाख रुपियाँ प्राइस राखेका छौँ। यसमा पनि हजुरहरूलाई चाहिँ हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। हजुर देख्न सक्नुहुन्छ, इन्टेरियर पनि एकदमै राम्रो छ। यो चाहिँ इलेक्ट्रिक ओआरबिएम भयो। हजुरको इन्टेरियर हजुर हेर्नुहोस्, एकदमै फ्रेस छ, राम्रो छ गाडी। 36 लाख रुपियाँमा हामी हजुरलाई चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ यो 2018 मोडलको मारुति सुजुकी ब्रेजा जेडिआई प्लसलाई। फ्रन्टको लुकमा चाहिँ हजुरको यस्तो छ। यो 200 एमएमको ग्राउन्ड क्लियरेन्स हुन्छ यसमा। नर्मल अफरोडिङहरूको लागि पनि एकदमै राम्रो छ। डिजल इन्जिन भइसकेपछि फ्युल माइलेज चाहिँ एकदमै राम्रो दिन्छ। हजुरको सिटीमा 15-16 र हाइवेमा चाहिँ 18-19 दिन्छ यसले चाहिँ। मैले भन्ने गरेको माइलेज चाहिँ चलाए अनुसारले नै भर पर्छ। र यसै गरी ह्याचब्याक कार मध्येमा हामीसँग यो कियाको पिकान्टो 2010 मोडलको रहेको छ। अघि हामीले हेरेको चाहिँ 2013 मोडलको चाहिँ नयाँ सेपको थियो भने यो चाहिँ पुरानो सेपमा रहेको छ। यो चाहिँ 1100 सिसीमा हुन्छ। यो गाडी चाहिँ 1248 सिसीको थियो। यो चाहिँ बेसिक अप्सनको गाडी हो, बेसिक फुल अप्सनको गाडी हो, पेट्रोल इन्जिनको गाडी हो। हजुरको यसमा चाहिँ एसी, पावर स्टियरिङ, चारवटा पावर विन्डो लगायतको चाहिँ बेसिक फुल अप्सन हुन्छ। यसमा चाहिँ हजुरको चाहिँ दुईवटा तिनवटा भेरिएन्ट आउँथ्यो, एसी पावर स्टियरिङ भएको, एसी पावर स्टियरिङ र अगाडि फ्रन्टमा चाहिँ पावर विन्डो भएको र चारवटा पावर विन्डो भएको। यो चाहिँ चारवटा पावर विन्डो भएको बेसिक फुल अप्सनको कार हो। 2010 मोडलको गाडी हो। अहिले चाहिँ यसलाई चाहिँ हामीले 12 लाख रुपियाँ प्राइस राखेका छौँ। हजुरहरूलाई चाहिँ हामी यसमा पनि केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी चाहिँ एकदमै कन्डिसनमा छ, राम्रो पनि छ। र 12 लाख रुपियाँमा 2010 मोडलको कियाको पिकान्टो हजुर हेर्न सक्नुहुन्छ, राम्रो छ गाडी। र यसै गरी हामीसँग यो चाहिँ अगाडि हामीले अघि हेरेको 2013 मोडलको पिकान्टो नयाँ सेपको, यो चाहिँ पुरानो सेपको। र यसै गरी हामीसँग यो 2017 मोडलको रेनल्टको क्विड पनि रहेको छ, 1000 सिसीको आरएक्सटीमा। यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, आरएक्सी, आरएक्सएल र आरएक्सटी। यो 1000 सिसीको गाडी हो। यसमा चाहिँ हजुरको चाहिँ single airbag, AC, power steering, फ्रन्टमा दुईवटा पावर विन्डो र एलसिडी स्क्रिनहरू चाहिँ यसमा चाहिँ फिचर हुन्छ। सेन्ट्रल लकिङहरू पनि हुन्छ यसमा। र यसमा चाहिँ हजुरको चाहिँ पछाडिपट्टि पनि पावर विन्डो चाहिँ पछि लगाइएको छ। र यो चाहिँ ह्याचब्याक कार मध्येमा सबैभन्दा बढी ग्राउन्ड क्लियरेन्स भएको गाडी हो। 184 एमएमको ग्राउन्ड क्लियरेन्स हुन्छ। पेट्रोल इन्जिनको गाडी हो। इन्टेरियर पनि एकदमै राम्रो छ, सिङ्गल ह्यान्डेड गाडी हो। 34,000 किलोमिटर गुडेको छ यो गाडी। गाडी पनि राम्रो छ, इन्टेरियर पनि राम्रो छ। यसलाई चाहिँ अहिले हामीले 16,50,000 प्राइस राखेका छौँ। हजुर देख्न सक्नुहुन्छ पछाडिपट्टि पावर विन्डो। र 16,50,000मा पनि हामी हजुरहरूलाई चाहिँ के डिस्काउन्ट गरेर दिनेछौँ। गाडी चाहिँ एकदमै कन्डिसनमा छ, वेल मेन्टेन छ। हजुरको चाहिँ यो कफी ग्रे कलरको रहेको छ, हजुरको देख्न सक्नुहुन्छ, डेकोरेसनहरू पनि राम्रो छ। र यसै गरी ह्याचब्याक कारमा होन्डाको ब्रियो पनि रहेको छ, 1200 सिसीको पेट्रोल इन्जिनको गाडी। यो चाहिँ एसएमटी मोडलको गाडी हो। यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, इएमटी, एसएमटी र भिएमटी। यो चाहिँ मिड भेरिएन्टको गाडी हो। हजुरको यसमा चाहिँ बेसिक फुल अप्सन हुन्छ, एसी, पावर स्टियरिङ, चारवटा power window, electric ORVM, company fitted cassette, steering mounted control र यसमा चाहिँ एलोय पनि राखिएको छ। स्मल ह्याचब्याकमा हजुरको चाहिँ जापानिज गाडी, एकदम क्वालिटीको गाडी किन्ने सोच्दै हुनुहुन्छ भने हजुरको लागि चाहिँ यो 1200 सिसीको हन्डा ब्रियो चाहिँ एकदमै बेस्ट हुन्छ र पार्किङ स्पेस पनि एकदमै सानो खान्छ यसले। इन्टेरियर पनि हजुर हेर्नुहोस्, राम्रो छ इन्टेरियर पनि। हजुरको चाहिँ क्रिम र ब्ल्याक कलरको डुअल टोन कलरको फिनिसिङ दिएको छ। हजुर देख्न सक्नुहुन्छ, इन्टेरियर पनि राम्रो छ। यसको अहिले चाहिँ हामीले 15,50,000 प्राइस राखेका छौँ। यो 2012 मोडलको हन्डा ब्रियोलाई हामी हजुरलाई चाहिँ यसमा पनि केही डिस्काउन्ट गरेर दिनेछौँ। राम्रो छ गाडी पनि। र यसै गरी हामीसँग फोर्डको फिगो रहेको छ। यो 2013 मोडलको टाइटेनियममा। हजुरको अघि हामीले ग्रिन प्यारोट कलरको हेरेको चाहिँ हजुरको चाहिँ 12 मोडलको थियो। 12 र 13मा चाहिँ यो 13 मोडलको गाडीमा चाहिँ हजुरको चाहिँ एलोय व्हिलको डिजाइन फरक छ। हजुरको चाहिँ यसमा चाहिँ स्टेरिङ माउन्टेड कन्ट्रोल चाहिँ एक्स्ट्रा फिचर्स चाहिँ हजुरले पाउनुहुन्छ, जुन चाहिँ 12 मोडलको 10देखि 12 मोडल गाडीमा पाउनुहुन्न हजुरहरूले। र यो गाडी चाहिँ सिङ्गल ह्यान्डेड गाडी हो। 2013 मोडलको Ford Figo titanium, dual airbag, ABS, फ्रन्टमा दुईवटा power window, alloy wheel, rear wiper, rear defogger, electric ORVM, company fitted cassette, Bluetooth control, हजुरको चाहिँ सेन्ट्रल लकिङ लगायतको फिचर्स हुन्छ। यो 2013 मोडलको फोर्ड फिगो टिटानियमलाई चाहिँ हामीले अहिले 14.5 लाख रुपियाँ प्राइस राखेका छौँ। यसमा पनि हजुरलाई चाहिँ हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी चाहिँ एकदमै कन्डिसनमा राखेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ सिल्भर कलरमा फ्रन्टको प्रोफाइल चाहिँ यस्तो रहेको छ यसको। र यसै गरी हामीसँग क्विडमा अर्को पनि रहेको छ, 2017 मोडलको 1000 सिसीमै आरएक्सटीमै रहेको छ। यो चाहिँ व्हाइट कलरमा रहेको छ, सिङ्गल ह्यान्डेड गाडी हो यो पनि। गाडी चाहिँ एकदमै कन्डिसनमा छ। हजुरको यो गाडी चाहिँ 37,000 किलोमिटर गुडेको छ। गाडी पनि राम्रो छ। यसको पनि 16,50,000 प्राइस राखेका छौँ। हजुरहरूलाई चाहिँ यसमा पनि हामी थोरै डिस्काउन्ट गरेर दिनेछौँ। गाडी चाहिँ राम्रो छ, इन्टेरियरमा पनि एकदमै राम्रो छ। हजुरहरू देख्न सक्नुहुन्छ 37,000 किलोमिटर चलेको छ यो गाडी चाहिँ। 1000 सिसीको गाडी भइसकेपछि फ्युल माइलेजहरू चाहिँ एकदमै राम्रो दिन्छ र हजुरको चाहिँ ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ। नर्मल अफरोडिङहरूको लागि पनि हजुरलाई चाहिँ जाँदा हुन्छ यो गाडी लिएर। र ह्याचब्याक कारमा चाहिँ यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै हाई छ। नेपालको बाटो सुहाउँदो नै छ यो गाडी। र हजुरको यसै गरी हामीसँग यो हुन्डाईको ग्रान्ड i10 Magna रहेको छ 2017 मोडलको। हामीले अघि चाहिँ सिल्भर कलरको चाहिँ 2018 मोडलको हेरेका थियौँ र यो चाहिँ 1200 सिसीको म्याग्नामा रहेको छ बेस भेरिएन्टमा। हजुरको चाहिँ यसमा चाहिँ एसी, पावर स्टेरिङ, चारवटा power window, central locking, electric ORVM, fog light, हजुरको चाहिँ यसमा चाहिँ सिङ्गल एयरब्याग चाहिँ सेफ्टी फिचरमा पाउनुहुन्छ हजुरहरूले। 1200 सिसीको पेट्रोल इन्जिनको गाडी हो, सिङ्गल ह्यान्डेड गाडी हो, मरुन रेड कलरमा रहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ गाडी एकदमै राम्रो छ, एकदमै फ्रेस छ। गाडीमा चाहिँ केही खर्च गर्नुपर्ने छैन। यसलाई चाहिँ अहिले हामीले चाहिँ 23 लाख रुपियाँ राखेका छौँ। 23 लाख रुपियाँमा हजुरहरूलाई चाहिँ हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। मार्केटमा चाहिँ एकदमै चलेको गाडी, रिसेल भ्यालुमा पनि एकदमै राम्रो गाडी हो यो चाहिँ। र हजुरहरू देख्न सक्नुहुन्छ इन्टेरियर पनि हेरौँ, इन्टेरियर पनि एकदमै राम्रो छ यो गाडीको। मरुन कलरमा रहेको छ यो गाडी चाहिँ। हजुर देख्न सक्नुहुन्छ सिट कभरहरू पनि राम्रो छ। गाडीमा खर्च गर्नुपर्ने केही पनि छैन, हजुरले चाहिँ डाइरेक्ट किनेर चलाउँदा हुन्छ। हजुरको चाहिँ हामी चाहिँ एकदम मेन्टेन गरेर राखेका हुन्छौँ हामीले गाडीहरू चाहिँ प्रायः जस्तो, हजुरलाई चाहिँ खर्च गरेर नपरोस् भनेर। यो चाहिँ 2017 मोडलको भयो भने गाडी एकदमै फ्रेस छ। र यसै गरी नेपालमा चाहिँ सबैभन्दा बढी चलेको डबल क्याबिन पिकअपमा यो चाहिँ 2016 मोडलको महिन्द्रा बोलेरो 4 व्हिल ड्राइभ र पावर स्टेरिङ भएको। र यो गाडी चाहिँ सिङ्गल ह्यान्डेड गाडी हो, हामीले एकदम मेन्टेन गरेर राखेका छौँ। हजुरको चाहिँ फ्रन्टमा दुईवटा टायर चाहिँ नयाँ छ। हजुरको चाहिँ यो गाडीहरू चाहिँ यसमा चाहिँ हजुरले खर्च केही गर्नु पर्दैन, हामीले लगभग 1 लाख जति चाहिँ खर्च गरेका छौँ।
हजुरको सस्पेन्सनहरू बनाएका छौँ, हजुरको चाहिँ यो पेन्टहरू पनि गरेका छौँ, टायरहरू फ्रन्टमा दुईवटा चेन्ज गरेका छौँ। गाडीमा चाहिँ अहिले जेरो मेन्टेनेन्स रहेको छ। यो 2016 मोडलको गाडीलाई चाहिँ अहिले हामीले 18.5 लाख रुपियाँ राखेका छौँ। हजुरको इन्टेरियरमा हजुर हेर्न सक्नुहुन्छ, इन्टेरियर पनि एकदमै फ्रेस छ। सिट कभरहरू पनि हामीले राखेका छौँ। यो फोर विलको गियर र हजुरहरूले चाहिँ कमाइ खानको लागि, हजुरको चाहिँ डाँडाकाँडा जानको लागि, आफ्नो अफिसको युजको लागि चाहिँ यो गाडी किन्न सक्नुहुन्छ। बजारमा चाहिँ एकदमै रिसेल भ्यालु भएको गाडी हो। हजुरले चाहिँ यो गाडी चाहिँ हजुरको असार साउनमा त खोजेर पनि पाउनुहुन्न, त्यति सर्टेज हुन्छ यो गाडी र कमाइ खानको लागि पनि एकदमै बेस्ट हुन्छ। यो 2016 मोडलको गाडी हजुरहरूलाई आयो 18.5 लाख रुपियाँमा। र यसै गरी डबल क्याबिन पिकअप मध्येमा यो महिन्द्राको स्कर्पियो पनि एकदमै चलेको गाडी हो। यो चाहिँ नयाँ मोडलमा रहेको छ, 2018 मोडलको। यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, S6, S6 plus four wheel ड्राइभमा र S10। यो चाहिँ S6 plus four wheel ड्राइभमा रहेको छ, 2018 मोडलको। हजुरको चाहिँ यो चाहिँ सिङ्गल ह्यान्डेड गाडी हो, सिल्भर कलरमा रहेको छ। यो चाहिँ हामीले भर्खर किनेको गाडी हो र यसको चाहिँ मेन्टेनेन्स कामहरू चाहिँ रबिन पोलिसको बाँकी छ र यो पछाडिपट्टि अलिकति चाहिँ स्क्र्याच छ, यसलाई चाहिँ हामीले पेन्ट गरेर हजुरहरूलाई दिनेछौँ। र हजुरको चाहिँ यो चाहिँ सिट कभरहरू राखेर हजुरको चाहिँ यो पेन्ट गरेर रबिङ गरेर चाहिँ हजुरहरूलाई चाहिँ यो गाडी 35.5 लाख रुपियाँमा आउँछ, 2018 मोडलको S6 plus double cabin pickup। यसमा चाहिँ हजुरको डुएल एयरब्याग, एबिएस, हजुरको चाहिँ smart hybrid, company fitted cassette, four wheel drive, AC, power steering, चारवटा पावर विन्डो लगायतको चाहिँ हजुरले चाहिँ फिचर पाउनुहुन्छ। एकदमै चलेको गाडी हो यो चाहिँ। हजुरको लोएस्ट मेन्टेनेन्स कस्ट, हजुरको easy access of spare parts र रिसेल भ्यालुको लागि पनि एकदमै राम्रो छ यो गाडी। 35.5 लाख रुपियाँमा यो गाडी आयो। यो बाहेक हामीसँग अरू अरू पनि गाडी रहेका छन्। रेनोल्टको डस्टर रहेको छ फोर विल ड्राइभमा, हजुरको हुन्डाईको टक्सन रहेको छ 2009 मोडलको, हजुरको हुन्डाईको इयोन कार रहेको छ, मारुतिको ब्रेजा रहेको छ 2019 मोडलको हजुरको जेडिआई प्लसमा र हुन्डाईको i10 Magna रहेको छ 2010 मोडलको नयाँ सेपमा। र हजुरहरूलाई चाहिँ हाम्रो यस डिएन अटोमोबाइल्सको लोकेसनको विषयमा भन्नुपर्दा चाहिँ कलङ्की चोकबाट चाहिँ हामी सीतापालतिर जाँदाखेरि चाहिँ शिवचुटार पुलबाट चाहिँ हजुरको पुल क्रस गरेपछि देब्रेपट्टि साइडमा र सीतापाला चोकबाट चाहिँ सीतापाला चोक क्रस भइसकेपछि कलङ्कीतिर आउँदाखेरि चाहिँ राइट ह्यान्ड साइडमा एभरेस्ट ब्याङ्कबाट चारवटा घर अगाडि रहेको छ। हामीसँग यो बाहेकको अरू पनि गाडी छन्, आउनुहोला एकचोटि हाम्रो अफिस पनि भिजिट गर्नुहोला र हामीलाई पनि सेवा गर्ने मौका दिनुहोला। हस् त, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो वरपरको वातावरण सफा स्वच्छ राख्ने कोसिस गर्नुहोस्। धन्यवाद, नमस्कार।